जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल आर्मीको नयाँ विज्ञापन खुलाएको छ। सैन्य तथा विभिन्न ट्रेडका पदहरूको नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूका लागि दरखास्त आह्वान। प्रथम पटक प्रकाशित मिति 2083 1 महिना 18 गते यो विज्ञापन प्रकाशित गरिएको छ। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स, बकासी, सूचीकार, सरसफाइकर्मी, चर्मकर्मी, लोहाकार, केशकर्तक, सिकर्मी र यहाँ सयस र नालबन्दी पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं तोकिएका भर्ना छनौट केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी पेश गर्न वा नेपाली सेना भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिबाट विद्युतीय अनलाइन माध्यमबाट फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा दरखास्त पेश गर्न आह्वान गरिन्छ। अब यहाँ 2 नम्बरमा रहेको छ आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू रहेको छ। तपाईँहरू यहाँ हेर्नु। क नम्बरमा सैन्य पदको लागि यहाँ रहेको छ विज्ञापन नम्बर 08283 100 रहेको छ। अब यहाँ रहेको छ भर्ना छनौट केन्द्र। सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्तिको लागि यहाँ रहेको छ। खुल्लातर्फ र समावेशी समूहतर्फ रहेको छ यहाँ। अब यहाँ नारायणहिटी काठमाडौँमा कतिजनाको माग छ यहाँ हेर्नु, जम्मा 300 जनाको माग। यहाँ खुल्लामा 157 जना, महिला 36, आदिवासी 41, मधेसी 35, दलित 20, पिछडिएको क्षेत्रमा 6, जम्मा 300 जनाको लागि माग। र यहाँ ललितपुरमा जम्मा 125 जनाको माग गरेको छ। खुलामा 65, महिला 11, आदिवासी 17, मधेसी 15, दलित 8, पिछडिएको क्षेत्रमा 3, जम्मा 125 जनाको लागि। र सैनिक सन्धिमा यहाँ 6 जनाको माग छ। र यहाँ रहेको छ धुलीखेल काभ्रेपलाञ्चोकको यहाँ हेर्नु, यहाँ रहेको छ सैनिक सन्धिमा 5 जनाको लागि, खुल्लामा 53, महिला 8, आदिवासी 14, मधेसी 12, दलित 6, पिछडिएको क्षेत्र 2, जम्मा 100 जनाको माग। इटहरी सुनसरीमा यहाँ श्री पूर्वीय पृतना हेकुवामा कतिजनाको माग छ यहाँ हेर्नु, सैनिक सन्धि 14 जना, खुल्लामा 131, त्यसै गरी महिलामा 21, आदिवासी 33, मधेसी 29, दलित 16, पिछडिएको क्षेत्रमा 6 र जम्मा 250 जनाको माग। त्यसै गरी यहाँ धनकुटामा कतिजनाको माग छ यहाँ हेर्नु, यहाँ रहेको छ श्री नम्बर 2 बाहिनी अड्डा, सैनिक सन्धि 4, खुल्लामा 39 रहेको छ, महिलामा 7, आदिवासी 10, मधेसी 9, दलित 5, पिछडिएको क्षेत्रमा 1, जम्मा 75 जनाको लागि। र यहाँ उदयपुरमा यहाँ जम्मा 100 जनाको माग, यहाँ सैनिक सन्धि 5, खुल्लामा 53, यहाँ रहेको छ महिलामा 8, आदिवासी 14, मधेसी 12, दलित 6, पिछडिएको क्षेत्रमा 2, जम्मा 100 जनाको लागि माग रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। ओखलढुङ्गामा पनि यहाँ 75 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसै गरी 5 थर 5 दरमा जम्मा यहाँ हेर्नु तपाईँहरू, 5 थरमा जम्मा 50 जनाको माग। महोत्तरी बर्दिवास महोत्तरीमा जम्मा 150 जनाको माग। त्यसै गरी यहाँ रहेको छ दोलखामा जम्मा 75 जनाको माग। वीरगञ्ज पर्सा यहाँ रहेको छ वीरगञ्ज पर्सामा जम्मा 125 जनाको माग। राजविराज सप्तरी श्री बरखगणमा पनि विज्ञापन खुलाएको छ, यहाँ 75 जनाको माग राजविराज सप्तरी। त्यसै गरी तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हेटौडा मकवानपुरको लागि पनि विज्ञापन खुलाएको छ। यहाँ श्री मध्य पृतना हेकुवा हेटौडा मकवानपुर जम्मा 150 जनाको माग। बैरनी धादिङको लागि खुलाएको छ यहाँ 75 जनाको माग। अब तपाईँहरूको कुन ब्यारेक नजिक पर्छ त्यो ब्यारेकबाट तपाईँहरू फारम भर्नु। यहाँ भरतपुर चितवनमा जम्मा 125 जनाको माग र विजयपुर कास्की श्री पश्चिम पृतना हेकुवा विजयपुर कास्की पोखरामा पनि खुलाएको छ यहाँ 225 जनाको माग, ठुलो सङ्ख्यामा। यहाँ हेर्नु तपाईँहरू, सैनिक समितिमा 11, खुल्लामा 118, महिला 19, आदिवासी 31, त्यसै गरी यहाँ मधेसी 27, दलित 14 र यहाँ पिछडिएको क्षेत्रमा 5, जम्मा 225 जनाको लागि खुलाएको छ। बागलुङमा जम्मा 75 जनाको लागि, लमजुङमा जम्मा 75 जना, बुटबल रूपन्देहीमा जम्मा 325 जनाको लागि खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू कहाँ यही कुटी बुटबल रूपन्देहीमा श्री मध्य पश्चिम पृतना हेकुवामा खुलाएको छ जम्मा 325 जनाको लागि। सैनिक समितिमा 16, खुल्लामा 170, महिलामा 28, त्यसै गरी आदिवासी 45, मधेसी 38, दलित 21 र यहाँ पिछडिएको क्षेत्रमा 7 जनाको लागि खुलाएको छ। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। र यहाँ निमारे सुर्खेतमा भारी भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, निमारे सुर्खेत श्री उत्तर पश्चिम पृथना हेकुवा निमारे सुर्खेतमा जम्मा 400 जनाको लागि विज्ञापन खुलाएको छ। यहाँ सैनिक शान्तिमा 20, खुल्लामा 209, महिलामा 34, आदिवासी 55, मधेसी 47, दलित 26 र पिछडिएको क्षेत्रमा 9 जनाको लागि विज्ञापन खुलाएको छ। नेपालगञ्जमा यहाँ 275 जनाको लागि विज्ञापन खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु। त्यसै गरी तेगरी कैलालीमा जम्मा 350 जनाको लागि विज्ञापन खुलाएको छ। अब तपाईँहरूको कुन ब्यारेक नजिक पर्छ त्यहाँ गएर तपाईँहरू फारम भर्नु। अब यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, ख नम्बरमा विभिन्न ट्रेडका फ्लोवर्स पद विज्ञापन नम्बर यति रहेको छ। बकासी, सूचीकार, सरसफाइ कर्मी, चर्मकर्मी, लोहाकार, केशकर्तक, सिकर्मी, सोयस र नालबन्दीको लागि यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यहाँ विज्ञापन खुलाएको छ। भर्ना छनौट केन्द्र र पद रहेको छ। यहाँ हेर्नु, खुल्ला र समावेशी समूहतर्फ। नारायणहिटी काठमाडौँबाट खुलाएको छ। सूचीकारको लागि जम्मा 5 जना, 4 जनाको माग, केशकर्तक 5 जना, सिकर्मी 3 जना, सोयस 3 जना र नालबन्दीको लागि 2 जनाको लागि विज्ञापन खुलाएको छ। र पाँच तर्फबाट यहाँ श्री बिरदल गनमा खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू, बकासी 10 जनाको माग, सरसफाइ कर्मी 5 जना। त्यसै गरी यहाँ रहेको छ अर्को राजविराज सप्तरीबाट पनि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, राजविराज सप्तरी, बकासी 10 जनाको माग, चर्मकर्मी 3 जना, लोहाकार 4 जना, केशकर्तक 5 जनाको माग। त्यसै गरी यहाँ भरतपुर चितवनमा पनि खुलाएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, बकासी 10 जनाको माग, सरसफाइ कर्मी 5 जना, केशकर्तक 5 जनाको माग गरिएको छ। तपाईँहरू यहाँ हेर्नु, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर। यहाँ रहेको छ कपिलवस्तुमा पनि खुलाएको छ। यहाँ हेर्नु, बकासीमा 10 जना, सूचीकार 3 जना, सरसफाइ कर्मी 5 जना र केशकर्तक 5 जनाको माग। अर्को रहेको छ यहाँ जुम्लामा पनि खुलाएको छ। यहाँ हेर्नु, बकासी 10 जना माग, चर्मकर्मी 3 जना, त्यसै गरी यहाँ लोहाकार 4 जनाको माग गरेको छ। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुन ब्यारेक नजिक पर्छ त्यहाँ गएर तपाईँहरू फर्म भर्नु। अब यहाँ रहेको छ 3 नम्बरमा दरखास्त फारम पेश गर्ने मिति र स्थान रहेको छ। क नम्बरमा दरखास्त मिति मिति 2083 1 महिना 18 गतेदेखि मिति 2083 2 महिना 16 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2083 2 महिना 17 गतेदेखि मिति 2083 2 महिना 23 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। कहिलेदेखि कहिलेसम्म तपाईँहरू दरखास्त फारम पेश गर्न सक्नुहुन्छ? यहाँ 2083 1 महिना 18 गतेदेखि 2083 2 महिना 16 गतेसम्म। अब यहाँ ख नम्बरमा एकल तथा दोबर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त दस्तुर राजस्व बुझाई दरखास्त फारम दर्ता गर्न सकिनेछ। ग नम्बरमा स्थान आफूलाई प्याक पर्ने तोकिएको भर्ना छनौट केन्द्र। तपाईँलाई जुन मनपर्छ, जुन नजिक पर्छ त्यहाँ गएर तपाईँहरू फारम भर्नु। 4 नम्बरमा दरखास्त दस्तुर सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत सैन्य पदको लागि 150 रुपैयाँ बुझाउनु पर्छ र विभिन्न ट्रेडका फ्लोवर्स पदहरूको लागि 100 रुपैयाँ मात्र बुझाउनु पर्नेछ। तर एउटै विज्ञापन नम्बरमा समावेशी समूहतर्फको समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि थप 20% दरले दस्तुर लाग्नेछ। तपाईँहरू खुल्लामा फारम भर्नुहुन्छ भने सैन्य पदमा भने 150 लाग्छ र समावेशी समूहमा फारम भर्नुहुन्छ भने थप 20% दस्तुर बुझाउनु पर्नेछ। त्यो यहाँ बनेको छ। र यदि तपाईँहरू विभिन्न ट्रेडका फ्लोवर्स पदहरूमा फारम भर्नुहुन्छ भने खुल्लामा फारम भर्नुहुन्छ भने 100 लाग्छ र समावेशी समूहतर्फ फारम भर्नुहुन्छ भने थप 20%का दरले दस्तुर बुझाउनु पर्नेछ। अब यहाँ रहेको छ भर्ना छनौट केन्द्र र कार्यालयको नाम रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु, बैङ्क खाता नम्बर, राजस्व शीर्षक नम्बर रहेको छ। भिडियोलाई तपाईँहरू पज गरेर हेर्नु, तपाईँहरू कुन ब्यारेकबाट फारम भर्न चाहनुहुन्छ एकदमै राम्रोसँग यहाँ हेर्नु। अब यहाँ रहेको छ आवश्यक योग्यता। तपाईँहरू यहाँ हेर्नु, 5 नम्बरमा आवश्यक योग्यता, क नम्बरमा न्यूनतम शैक्षिक योग्यता पद सैन्य। अब सैन्य पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ तपाईँहरू यहाँ हेर्नु। शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। एसएलसी एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी एसई सहित सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। तपाईहरु यदि कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरु सैन्य पदमा फारम भर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ क नम्बरमा लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा कक्षा 8 उत्तीर्णका प्रमाणपत्रमा न्यूनतम जिपिए 2 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने। यदि तपाईहरुको कुनै विषयमा डी प्लस भन्दा कम अङ्क आएछ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्न, किनभने के भनेको छ यहाँ डी प्लस भन्दा माथि हुनुपर्ने। अब यहाँ 2 नम्बरमा एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम जिपिए 2 र यहाँ कम्पलसरी यहाँ जिपिए 1.6 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने, 1.6 जिपिए भन्दा माथि नै हुनुपर्ने प्रत्येक विषयमा अनिवार्य यहाँ भनेको छ। यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरु सैन्य पदमा फारम भर्न सक्नुहुन्छ। र 2 नम्बरमा रहेको छ यहाँ विभिन्न ट्रेडका फलोवर्स पदमा फारम भर्नको लागि साधारण लेखपढ गर्न सक्ने। यदि तपाईहरु साधारण लेखपढ गर्न सक्नुहुन्छ भने तपाईहरु यसमा फारम भर्न सक्नुहुन्छ। कुन पदमा? विभिन्न ट्रेडका फलोवर्स पदहरूमा, बकासी, सूचीकार, चर्मकर्मी पदहरूमा तपाईहरु फारम भर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ शारीरिक योग्यता। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ पुरुषको लागि र महिलाको लागि पद रहेको सैन्य। कम्तीमा यहाँ रहेको छ उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने। ख नम्बरमा छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्ने। वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्ने। र यहाँ महिलाको हकमा उचाइ न्यूनतम 5 फिट, वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्ने। र अब यहाँ विभिन्न ट्रेडका फलोवर्स पदको लागि उचाइ न्यूनतम 5 फिट 2 इन्च हुनुपर्ने, 5 फिट 2 इन्च, छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्ने, वजन न्यूनतम 85 केजी 110 पाउन्ड हुनुपर्ने। र महिलाको हकमा उचाइ न्यूनतम 4 फिट 10 इन्च, वजन न्यूनतम 40 केजी 188 पाउन्ड मात्र 88 पाउन्ड हुनुपर्ने। अब यहाँ 3 नम्बरमा चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। यदि तपाईहरुको यो शारीरिक योग्यता ठिक छ भने तपाईहरु फारम भर्नु। ग नम्बरमा शारीरिक परीक्षा यहाँ रहेको छ। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि शारीरिक परीक्षाको मापदण्ड ध्यान अनुसार रहेको छ। सैन्य पदको लागि यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु पुरुषको लागि र महिलाको लागि। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। र विभिन्न ट्रेडका फलोवर्स पदको लागि यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु पुरुषको लागि र महिलाको लागि। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु एकदमै राम्रोसँग। र यहाँ रहेको छ सूचीकार, सरसफाइकर्मी, चर्मकर्मी, लोहाकार, केशकर्तक, सिकर्मी, सयस र नालबन्दीको रहेको छ। तपाईहरु यहाँ हेर्नु पद रहेको छ यहाँ पुरुष र महिलाको लागि कति सिटअप गर्नुपर्छ, कति पुसअप गर्नुपर्छ त्यो यहाँ सबै लेखिएको छ। तपाईहरु यहाँ हेर्नु सिटअप 10 पटक, पुसअप 10 पटक, चिनअप 3 पटक, 300 मिटर दौड 60 सेकेन्डमा पुरा गर्नुपर्नेछ, 2 माइल दौड 16 मिनटमा पुरा गर्नुपर्नेछ। यो चाहिँ पुरुषको हकमा। र महिलाको लागि यहाँ सिटअप 8 पटक, पुसअप 5 पटक, चिनअप 2 पटक, 300 मिटर दौड 70 सेकेन्डमा पुरा गर्नुपर्नेछ र 1 माइल दौड 10 मिनटमा पुरा गर्नुपर्नेछ। यो चाहिँ विभिन्न ट्रेडका फ्लोर्स पदहरूको तपाईहरु यहाँ हेर्नु। र उमेरको कुरा गर्दाखेरि यहाँ रहेको छ 6 नम्बरमा उमेरको हद। उमेरको हद यहाँ रहेको छ सैन्य पदको लागि 18 वर्ष उमेर पुरा भई 22 वर्ष ननागेको, जन्ममिति 2061 साल 2 महिना 16 गतेदेखि मिति 2065 2 महिना 16 गतेसम्म र नेपाली सेनाको बालबाल उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको, मिति 2057 2 महिना 16 गते र सोपछि जन्ममिति भएको हुनुपर्नेछ। तपाईहरुको उमेर 18 देखि 22 वर्षको बिचमा छ भने तपाईहरु सैन्य पदमा फारम भर्न सक्नुहुन्छ। र यहाँ रहेको छ विभिन्न ट्रेडका फलोवर्स पदको लागि 18 वर्ष उमेर पुरा भई 26 वर्ष ननागेको, 2057 साल 2 महिना 16 गतेदेखि मिति 2065 2 महिना 16 गतेसम्म ननागेको हुनुपर्नेछ। यदि तपाईहरुको उमेर 18 देखि 26 वर्षको बिचमा छ भने तपाईहरु यो विभिन्न ट्रेडका फलोवर्स पदहरूमा फारम भर्न सक्नुहुन्छ। नेपाली सेनाका बालबाल उम्मेदवारहरूको लागि यहाँ रहेको छ, तपाईहरु एकदमै राम्रोसँग पढ्नु, भिडियोलाई पोज गरेर।
ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ र तपाईहरुको उमेर 18 देखि 22 को बिचमा छ भने तपाईहरु एप्लाई गर्नु। हस्त नमस्कार।